धन्यवाद मञ्जरी, मलाई बाउ बन्ने सौभाग्य दिएकोमा।
तपाईलाई पनि धेरै धेरै धन्यवाद, मलाई आमा भन्ने खुसी दिनुभएकोमा।
नारी भनेर नहेप, जब एउटी महिलाको आत्मसम्मानमाथि चोट पुग्छ नि, ऊ कमजोर होइन, काल भएर उभिन्छ।
जसले साथ दिन्छ ऊ आफ्नो जस्तो हुन्छ, जसले साथ छोड्छ ऊ पराई हुन्छ। मानिसहरू सम्बन्धभन्दा बढी आफ्नो आवश्यकता हेर्छन्। आवश्यकता पुरा भयो भने माया बढ्छ, आवश्यकता पुरा भएन भने दूरी बढ्छ।
मलाई त त्यो बच्चा त बाबुको पनि हुन सक्छ जस्तो लाग्छ।
तँलाई केही कुरा मिले जस्तो लागेको होला, तर सत्य अनुमानले होइन, प्रमाणले तय गर्छ बहिनी, प्रमाणले तय गर्छ।
मेरो र मेरो नाम जोडेर सबैले नराम्रो भनिरहेका छन्। मेरो गर्भमा भएको बच्चा तेरो हो भनेर बाआमाले मलाई घरबाट निकालिदिनु भयो। तँ फेरि मेरो घाउमा नुन छर्किन किन आएको? प्लिज तँ यहाँदेखि जा।
छोरा भनेको साँडे हो, जहाँ गाई भेट्छ त्यहीँ बजाइदिइहाल्छ।
छोरी मान्छे राति हिँडी बोली हाँसी आफ्नो इच्छा अनुसार लुगा लगाई भन्दैमा कसैले इज्जत लुट्ने अधिकार छैन।
छोड्छु, जब तेरो सास रोकिन्छ तब मात्र छोड्छु। तैँले गीतालाई हात हालेर आफ्नो काललाई निम्तो दिस्. गीता हिँड।
कहाँ?
मन्दिर।
किन?
तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर भरेर हाम्रो सम्बन्धलाई नाम दिन।
आज म कमजोर छु, मलाई बन्दी बनाएर राखेको छौ, तर पनि मेरो आत्मविश्वास अझै भाँचिएको छैन। जुन दिन सत्य बाहिर आउँछ त्यो दिन यो कंस मामाको आतङ्क आफै ढलेर जानेछ।
हरेक पटक अङ्कितको कुरा गर्दाखेरि तपाईँ यसरी नै आत्तिनुहुन्छ। मेरो कसम खाएर भन्नुहोस्, मेरो छोराको बारेमा केही पनि थाहा छैन भनेर।
मैले भनेको मान्छस्।
सँगै बाँच्ने सँगै मर्ने कसम खाएकी छु। तपाईँले भनेको नमानौँला त, भन्नुस् के गर्ने हो?
गीता, म तिमीलाई माया गर्दिनँ, म अरू कसैलाई माया गर्छु।
तिम्रो जीवनका घाउहरू त मेटाउन नसकौँला, तर बाँकी जीवनमा नयाँ घाउहरू हुन नदिने बाचा गर्न सक्छु। तिमीले मलाई जहिले भेट्ने बित्तिकै अँगालो हाल्थ्यौ, आज हालिदिने। सागर तिम्रो को हो?
मेरो हुनेवाला श्रीमान।
हेलो
मामा, मैले तपाईँले भनेअनुसार सबै गरिसकेँ। खोइ त तपाईँ आएको? अहिले यहाँ कसैले देख्यो भने सब प्लान चौपट हुन्छ। छिटो आउनुहोस्, मलाई त कस्तो डर लागिसक्यो।
डराएर काम बिग्रेला। यो प्लान सक्सेस भयो भने मात्रै मञ्जरी तिम्री हुन्छ भान्जा। तलमाथि केही पनि गर्नुहुन्न। मञ्जरीलाई कसैले नदेख्ने गरी लुकाएर राख, अनि तिमी पनि लुकेर बस। अनि तिमीहरू कहाँ छौ?
हामी यहाँ सरस्वती मन्दिर अगाडि छौँ।
गीता,
कोही आए जस्तो छ, छिटो गरेर आउनुहोस्। अहिले मैले फोन राखेँ मामा।
गीता, अमर, यति राति त मन्दिरबाट निस्किस् त, के भयो?
भगवान्सँग मागेको कुरा पुरा भयो, त्यही भएर भगवान्लाई धन्यवाद दिन मन्दिर आएको काकी। अनि यति राति तपाईँ कहाँ हिँड्नुभएको?
हेर्न, पानी सकेर गीता पानी लिन पँधेरो गएकी थिए, अहिलेसम्म आएकी छैन, त्यही भएर खोज्न हिँडेकी। अमर, तैँले गीतालाई कहीँ देखिस् त?
छैन काकी, म अघि नैदेखि यहीँ मन्दिरमै छु। यहाँबाट कोही आएको पनि छैन, कोही गएको पनि छैन।
कहाँ गयो त? अनि भगवान्सँग के मागेको थिइस् र पुरा भयो?
माया, म जसलाई चाहन्थेँ ऊ मेरी हुँदैछ। भगवान्ले गरिबहरूको कुरा सुन्नुहुन्न भन्ने सोच्थेँ, तर आज मेरो कुरा सुन्नुभयो। मैले धेरै समयदेखि मनमा राखेको इच्छा पुरा हुन लाग्यो काकी।
मान्छेको इच्छा पुरा हुँदा उसको अनुहारमा खुसी पो देखिन्छ त, तेरो अनुहारमा त खुसीभन्दा धेरै डर देखिन्छ। कुरा के हो?
माया।
जबरजस्ती गरेर पाइने चिजलाई माया भनिँदैन अमर। माया त मन जितेर पाउने कुरा हो। मन्जरी र तेरो लसपस छ भनेर गाउँभरि हल्ला छ। मन्जरीलाई तैँले मन पराए पनि मन्जरीले तँलाई मन पराउँछ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। मन्जरीको गर्भको बच्चा तेरो हुनै सक्दैन। कुरा के हो भन त?
कहाँ गीता हराएको बेलामा के के कुरा गरेर बस्नुहुन्छ? जानुस् गीतालाई खोज्न।
अमर, तँ पनि हिँड्न गीतालाई खोज्न।
अँ, यति राति मेरो आमा बिरामी हुनुहुन्छ, म घर जानुपर्छ काकी।
त्यहीँ पँधेरोसम्म पुगेर आउनलाई पनि कति भाउ खोजेको। तेरो आमा अघि दिउँसो अलिअलि हिँडेको त देखेको थिएँ त, अहिले बिरामी छ भनेर नाटक गर्छस्? हिँड्न बरु, अलिअलि पैसा दिउँला।
पैसाको धाक नलाउनु काकी, मेरो आमा दिउँसो ठिक भए पनि अहिले बिरामी हुनुहुन्छ, म जान मिल्दैन।
नरिसान बाबु, छोरी हराएको भएर पो तँलाई त्यसो भनेको त। आइज न, छोरी खोज्न जाउँ, आइज न, आइज न बाबु।
जान्न भनेको सुन्नुहुन्न? के को जबरजस्ती हो? तपाईँको जाबो इज्जत गएको छोरीको तपाईँलाई त्यस्तो चिन्ता लाग्छ भने सोच्नुहोस् त, मेरो जन्मदिने आमाको मलाई कति चिन्ता लाग्छ।
मेरो छोरीलाई जाबो भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो?
मैले त्यस्तो भन्न खोजेको होइन काकी,
मन्दिरभित्र के छ? किन बारम्बार त्यतै हेर्दैछस्?
केही पनि छैन। तपाईँ बेकार किन शङ्का गर्नुहुन्छ?
शङ्का होइन, मेरो मनमा केही नराम्रो लागिरहेको छ। मेरो छोरी हराएकी छे, तेरो व्यवहार पनि अनौठो छ। कतै तैँले पनि मेरो छोरी गीतालाई त केही गरिनस्?
आमा।
गीता, सागरलाई के भयो?
कथा अलि लामो छ, घरमै गएर भनौँला। अहिले सागरलाई धेरै गाह्रो भएको छ, हिँड्नुहोस् त।
ल जाउँ।
हे मेरो घर, आज तिमीलाई ढोकेर बिदा हुँदैछु। जिन्दगीभर मन्दिर सम्झेर तिमीलाई जोगाए, सिगारे, तर आज आफ्नै पाइला तिमीबाट टाढा लैजान बाध्य हुँदैछु। यही घरमा जन्मे, यही आँगनमा हुर्के, सोचेको थिएँ आफ्नो अन्तिम सास यही घरमा फेर्छु भनेर, तर आज पहिलोचोटि हारेर रित्तो मन लिएर तिमीलाई छोडेर जाँदैछु।
मलाई माफ गर है घर, तिमीलाई छोडेर जाने मन छैन। यो घरको आँगन, यो भित्ता अनि यो घरको चुला, तिमीहरू सबै मेरो जीवनसँग गाँसिएका छौ। तर आज भाग्यले हामीलाई तिमीहरूबाट टाढा बनाइदियो। यदि तिमीहरू बोल्न सक्ने भइदिएको भए पनि सायद हामीलाई रोक्दैन थियौ होला, किनकि तिमीहरूलाई थाहा छ हामी खुसीले होइन बाध्यताले जाँदैछौँ। यही घरमा सन्तान जन्मिँदा संसारै जितेको जस्तो लागेको थियो, तर आज तिनै सन्तानको कारणले गर्दा यो घर छोडेर जानु पर्दा संसारै हारेको जस्तो लागेको छ।
बरु शत्रुले दिएको घाउ निको हुँदो रहेछ, आफ्नो सन्तानले दिएको चोटले धेरै पोल्दो रहेछ। बढी गल्ती हाम्रो, हामीले ठुलो गल्ती गर्यौँ।
के सन्तान जन्माएर?
होइन, हाम्रो सन्तानलाई राम्रो संस्कार दिन नसकेर सन्तानलाई कस्तो बनाउने भन्ने कुरो बाबुआमाको हातमा हुँदो रहेछ भन्ने कुरा आज आएर बुझ्दैछु। बच्चा भनेको काँचो माटो जस्तो हुँदो रहेछ। त्यो माटोलाई फुल राख्ने भाँडो बनाउने हो कि फोहोर थुपार्ने भाँडो बनाउने हो, त्यो कुमालेको हातमा हुन्छ भने जस्तो सन्तानलाई राम्रो बाटो देखाउने कि कुबाटो देखाउने भन्ने कुरो बाबुआमाको हातमा हुँदो रहेछ। हामीले माया त धेरै दियौँ, तर सही संस्कार दिन सकेन। के सही हो के गलत हो भन्ने कुरो हामीले सिकाउन सकेनौँ। आज उनीहरूको गल्ती देख्दा हामी दुखी छौँ, तर त्यो गल्ती हाम्रै पालन पोषणले गर्दा भएको हो।
हामीले त उनीहरूको राम्रो मात्रै चाह्यौँ। हाम्रो खुसी, हाम्रो रहर सबै त्यागेर उनीहरूको भविष्य बनाउन मात्रै लाग्यौँ। तर माया मात्रै दिएर नपुग्दो रहेछ। माया सँगसँगै अनुशासन, संस्कार पनि दिनुपर्दो रहेछ। बिरुवा सानो हुँदा बाङ्गो भयो भने सिधा पार्न सकिन्छ, तर ठुलो भएपछि सोझो पार्न सकिँदैन बुढा। हामीले बिरुवा सानो हुँदा देखेको बाङ्गोपनलाई सामान्य ठानेर बेवास्ता गर्यौँ। आज त्यही बिरुवा बाङ्गो रुख बनेर हाम्रो सामुन्ने उभिरहेको छ। यसमा सबैभन्दा ठुलो गल्ती तपाईँको छ।
मन्जरी,
अङ्कित, तपाईँ आउनुभयो। अङ्कित, यतिको समयसम्म कहाँ हराउनु भएको थियो? मलाई यो सबैले झुटो आरोप लगाएर मर्नु नपर्नेको अवस्थामा पुर्याइसके।
मन्जरी, म आइसकेँ। मलाई मामाले बन्दी बनाएर राख्नुभएको थियो। म त्यहाँबाट फुत्केर आइसकेको छु। अब तिमीलाई कसैले केही गर्न सक्दैन। हिँड मसँग,
कहाँ?
जहाँ हामी सधैँको लागि एक हुनेछौँ, जहाँ हामी एक हुनबाट न कुनै जात, न कुनै धर्म र न कुनै शक्तिले रोक्न सक्छ। जहाँ न धनी गरिबको भेदभाव हुन्छ, न जातको बन्धन, त्यहाँ जान्छौ।
हामीले कसैलाई केही नभनिकन यसरी हामी एक हुँदा हाम्रो परिवारले हामीलाई नराम्रो सोच्नुहुन्छ अङ्कित। आफन्तलाई दुखी बनाएर पाएको खुसी पनि त खुसी होइन नि अङ्कित।
कस्तो आफन्त जसले म नभएको बेलामा मेरो हुनेवाला श्रीमतीलाई सत्य कुरा नबुझिकन विभिन्न आरोप लगाएर हातपात गरेर घरबाट निकाल्यो। हामीलाई एक हुन नदिनको लागि मलाई बाँधेर राख्यो, तिमीलाई रुवायो, मलाई तडपायो र हाम्रो सम्बन्धलाई बदनाम गर्न खोज्यो। यस्तो अन्याय गर्ने आफन्तको बारेमा चिन्ता लिनु भनेको मूर्खता हो मन्जरी। त्यसैले अरूलाई खुसी पार्न हामीले हाम्रो जीवन बलिदान नदिउँ। अब हामी कसैलाई नभनी एक हुनुपर्छ मन्जरी।
हुन्छ।
मञ्जरी मात्र मेरो हो। मञ्जरीलाई खोज्ने साहस मात्र गरिस् भने तेरो सास रोकिदिन्छु म।
मञ्जरी! ए खोल्दैन मलाई, मलाई खोल्दे। मेरो मञ्जरीलाई गाह्रो भइसकेको छ, मेरो मञ्जरी बाटो पुर्याइदे मलाई। ए खोल्दैन, खोल्दैन, मलाई मञ्जरी बाटो जान दे, नत्र मञ्जरीलाई सबैले मिलेर मार्छन्। मञ्जरीलाई केही भयो भने म बाँचेको केही अर्थ हुँदैन। खोल्दैन मलाई, खोल्दैन।
अङ्कित, अङ्कित, किन पागल जस्तो कराएको?
ओ म पागल भइसकेँ। यदि मेरो मञ्जरीलाई केही भयो भने म कसैलाई बाँकी राख्दिनँ, सबलाई मारिदिन्छु। आम्मा कसम, जसरी मलाई र मञ्जरीलाई तडपाएका छौ नि, त्यसको हजार गुणा तिमीहरूलाई तडपाई तडपाई मार्छु। तँलाई यदि ज्यानको माया लाग्छ भनेदेखि मलाई छोड्दे, छोड्दे भनेको सुनिनस्?
सुने, तर छोड्न सक्दिनँ भाइ, मेरो नि बाध्यता बुझ। अब तिमी यहाँबाट चाँडै छुट्दैछौ। भोलि अमरे र मञ्जरीको डिएनए टेस्ट हुने कुरा हुँदैछ। सुनेको छु मञ्जरी र अमरेको लसपस भएर बच्चा बसेको छ अरे।
मञ्जरीको गर्भमा भएको बच्चा मेरो हो, यसमा कुनै सन्देह छैन।
खै भाइ, त्यो बच्चा तिमी आफ्नो भन्छौ, तर गाउँभरिका मान्छेहरूले त्यो बच्चा अमरेको हो भन्छन्। अब कसको कुरा पत्याउने? भोलि डिएनए टेस्ट भएपछि सबै कुरा छर्लङ्ग हुन्छ। मलाई पनि मञ्जरीको गर्भमा भएको बच्चा अमरेकै हो जस्तो लाग्छ। फुलमा मौरी घुमे जस्तै अमरे मञ्जरीको वरिपरि घुमेको मेरै आँखाले धेरै पटक देखेको छु। मलाई पनि के लाग्छ भने मञ्जरीले पनि अमरेलाई माया गर्छ, पछि तिमी जस्तो धनी घरको केटालाई फसाउन बिहे गर्छु भनेर नाटक गरेकी हो। मञ्जरीको पेटमा बच्चा बसेपछि तिमीसँग एक रात बिताएर यो बच्चा तिम्रै हो भनेर तिमीसँग पैसा लुट्न खोजेकी हो। मञ्जरी त एकदमै बाठी छे, होस पुर्याउ है भाइ।
मञ्जरी त्यस्ती केटी होइन र त्यो बच्चा मेरो हो।
त्यो त भोलि डिएनए रिपोर्ट आएपछि थाहा हुन्छ त्यो बच्चा कसको हो भनेर। तिमी ढुक्क हो भाइ, त्यो बच्चा अमरेको हो। ल सुत भाइ, मलाई पनि भोलिको दिन कहिले आउला जस्तो भइरहेको छ। मलाई पनि निद्रा लाग्यो, म गएँ ल।
यदि यसले भनेको कुरो सत्य निस्क्यो भनेदेखि म मञ्जरीलाई कहिल्यै माफ गर्ने छैन।
सबैले मलाई नै दोष दियो, आखिर मैले त्यस्तो के गरेँ?
परिवारको भविष्यको चिन्ता भन्दा तपाईँलाई रक्सी खाने बढी चिन्ता भयो। छोरीलाई कहिले आफ्नो सन्तानलाई जस्तो गरी माया दिनु भएन। छोराले पढ्नको लागि किताब किन्न पैसा माग्दा तपाईँसँग रक्सी किन्ने पैसा हुन्थ्यो, तर छोराको लागि पढ्नलाई किताब किन्ने पैसा हुँदैन थियो। तपाईँ घरको खम्बा भएर उभिनु पर्ने मान्छे आफै रक्सी खाएर ढलेपछि अनि यो घर कसरी बलियो हुन्छ? जब सन्तानले बाउको काँध खोजिरहेका थिए त्यतिखेर उनीहरूलाई रक्सीको गन्ध आयो। जब उनीहरूलाई सही र गलत बाटो छुट्याउने बेलामा तपाईँ आफै रक्सी खाएर गलत बाटो हिँडिराख्नु भएको थियो। मुख्य गल्ती त छोरा र छोरीमा भिन्नता गर्नुभयो। तपाईँले छोरालाई सधैँभरि शिरमा राख्नुभयो, तर छोरीलाई पैताला मुनि थिचेर राख्नुभयो। छोराहरूले जे गरे पनि सही, छोरीहरूले सास फेरे पनि गल्ती भनी सोच राख्नुभयो। हामीले नै सन्तानलाई सम्मान गर्ने संस्कार सिकाएका छैनौँ।
हामी जस्तो यस्तो सोच भएका मान्छेले दिएको संस्कारले सन्तान कसरी राम्रा हुन्छन्? म पनि चुके। तपाईँका गल्तीहरू धेरैपल्ट देखेर पनि म चुप लागे। सन्तान बिग्रिँदै गएको देख्दा पनि ठुलो भएर सुध्रिन्छ भनेर चुप लाएर बसे। तपाईँ एकजनाको लापरवाहीले गर्दा आज यो घर तहस नहस भएको छ। हामीले देखेका सपनाहरू टुटेका छन्, सन्तानहरूले बाटो बिराएका छन्। अनि हाम्रो बुढेसकालको सहारा पनि खोसिएको छ। तपाईँले रक्सी मात्रै पिउनु भएन, यो घरको सुख शान्ति खुसी पनि पिउनु भयो। तपाईँ जस्तो मान्छे जन्मिनुभन्दा त मरेकै राम्रो। बुढा, बुढा उठ्नु न बुढा, उठ्नु न बुढा। रिसको जोकमा के के भने के के भने मलाई माफ गरिदिनु न बुढा। उठ्नु न बुढा, आँखा खोल्नु न बुढा, उठ्नु न, उठ्नु न, उठ्नु बुढा, उठ्नु। म तपाईँ बिना कसरी बाँच्नु? म तपाईँसँग झगडा गरेँ, गुनासो गरेँ, तर म तपाईँ बिना एकछिन पनि बाँच्न सक्दिनँ। बुढा उठ्नु न भने। बुढा, बुढा उठ्नु न। अबदेखि म तपाईँलाई चित्त दुख्ने कुरा केही पनि भन्दिनँ। बुढा उठ्नु न।
विरह विरह विरह।
अमर भान्जा, अनुहार देखिएन कि क्यामेरामा? अलि अनुहार देखाउ न यता क्यामेरातिर। अमर भान्जा, अब एकछिन आँखा चिम्म गरेर सुतेको नाटक गर, म भिडियो बनाउँछु।
भिडियो त हुँदैन मामा, हाम्रो बेइज्जत हुन्छ। फोटो मात्रै भयो भने भइहाल्छ नि।
मन्जरीलाई आफ्नो बनाउने मन छैन कि क्या अमर भान्जा? यो भिडियो भनेको मन्जरीलाई तिम्रो बनाउने मुख्य हतियार हो। चुप लागेर सुत।
ल ल छिटो गर्नु।
ल भान्जा, भयो। मैले डाक्टरसँग सबै कुरा मिलाएको छु। भोलि डिएनए रिपोर्ट आएपछि अनि यो भिडियो सबैले हेरेपछि मन्जरी सधैँको लागि तिम्री भई।
मामा, कतै मैले आफ्नो स्वार्थको लागि गल्ती त गरिरहेको छैन? मलाई त कस्तो डर लागिरहेको छ।
यसमा कहाँ छ भान्जा तिम्रो गल्ती? कहाँ छ स्वार्थ? हामीले जे गरिरहेका छौँ मन्जरीकै भलाइका लागि गरिरहेका छौँ। बडा बिचरा सानैदेखि दुःख पाएर हुर्की, अब धनी घरमा बिहे गरेर गयो भने गरिब घरकी र जातको कुरा निकालेर यसलाई बारम्बार होच्याइनेछ, अपमान गरिनेछ।
अङ्कित भान्जासँग बिहे गरेर गई भने केही समय राम्रो देखिएला, रमाइएला। जब समय बित्दै जान्छ अनि दुःख पाउने खेल सुरु हुँदै जान्छ। त्यही जात र गरिबीको कारणले मञ्जरीले धेरै दुःख पाउँछ भान्जा। त्यही भएर अहिले तिमीले जे गर्दैछौ एकदम सही गर्दैछौ अमर भान्जा। अहिले यो सब गलत लागे पनि यही गलत कदमले मञ्जरीको भविष्य दुःखबाट जोगिनेछ। त्यसैले मञ्जरीको खुसीको लागि तिमीले कठोर निर्णय लिनै पर्छ।
मञ्जरीको खुसीको लागि म जे पनि गर्न तयार छु मामा।
ल अमर भान्जा, भोलिको लागि तयार भएर बस। मैले भने जस्तै यो सब कसरी भयो मलाई त के पनि थाहा छैन मात्र भन, न एक शब्द थप न घटाउ।
मञ्जरी यहाँ आइज न, आइज न, आइज, बस। यसो हेर्दाखेरि त निर्दोष छस् जस्तो लाग्छ। अब केही बेरमा रिपोर्ट आएपछि सत्य कुरा के हो थाहा हुन्छ। म पनि चाहन्छु जे सत्य हो त्यही बाहिर आओस्, झुटको जित कहिले पनि नहोस्। तैँले गलत त गरेको छैनस् नि।
गलत त म छोरी भएर जन्मेर भयो। छोरी भएर जन्मेकै दिनदेखि उसको जिन्दगीको रिमोट अरूको हातमा हुन्छ। उसले के खाने, के लाउने, कहाँ जाने, कोसँग बोल्ने, कोसँग बिहे गर्ने सबै अरूको हातमा हुन्छ। ठ्याक्कै कठपुतली जस्तो, जसरी नचाह्यो त्यसरी नै नाच्नुपर्ने। भगवानले पनि मलाई कठपुतली जस्तै मन नभएको बनाइदिएको भए पनि हुन्थ्यो नि। जसले जे भने पनि जे गरे पनि कमसेकम मन त दुख्दैन थियो। मैले अङ्कितसँग बिहे गर्दिनँ भन्दा पनि मैसँग बिहे गर्नुपर्छ भनेर तपाईँहरूले नै जिद्दी गर्नुभयो। धने काकालाई हाम्रो घरमा पैसा माग्न पनि तपाईँले नै पठाउनु भयो। पछि मलाई पैसा दिएर सहयोग गरे जस्तो गरेर साजनलाई पैसा लुट्न पनि तपाईँले नै पठाउनु भयो। मलाई पाउन त्यतिसम्म गर्दा पनि मैले तपाईँलाई केही पनि भनिनँ, किनकि तपाईँले गलत बाटो रोजे पनि तपाईँको नियत गलत थिएन। म जस्तो गरिब परिवार, त्यो माथि अभावै अभावमा हुर्केको केटीलाई तपाईँ जस्तो धनी परिवारले रोजेर ठुलो गुण लगाउनु भयो। तर पनि मैले अरूले दिएको धनले खुसी लिनुभन्दा म आफै धन कमाएर खुसी किन्छु भन्दा मै घमण्डी भए, मै नराम्रो भए, मै गलत भए। अङ्कितको मायामा यति धेरै जिद्दी थियो कि म पनि उहाँको मायामा डुबेँ, जसको परिणाम अहिले मेरो यो गर्भको बच्चा हो। म गलत छैन, तर पनि मलाई चाहिने नचाहिने आरोप लगाएर मेरो मनलाई छिया छिया पारिसक्नुभयो।
वाह वाह वाह, तँ त नाटक गर्न त खेलाडी नै भइसकेकी रहेछस्। कति राम्रोसँग आँसु झारेकी।
आफू निर्दोष छु भन्ने साबित गर्न कस्तो राम्रो अभिनय गरेकी। अब तेरो अभिनय धेरै बेर टिक्दैन। तैँले अहिले गरेको अभिनय कतिको सही हो भन्ने कुरा रिपोर्ट आएपछि थाहा भइहाल्छ नि। तैँले सत्यको मुखडा लगाएर झुट लुकाउन खोज्दैछस्। कागले जति नै अभिनय गरे पनि कहिल्यै बकुला बन्न सक्दैन। आज तैँले गरेको नाटकको पर्दाफास भएरै छोड्छ। अब छिट्टै तेरो नाटकको पर्दाफास हुँदैछ।
सागर, अहिले तपाईँलाई कस्तो छ?
यो जाबो चोट त केही पनि होइन। यदि तिमीलाई केही भइदिएको भए त्यो चोट चाहिँ मलाई सहन गाह्रो हुन्थ्यो। मलाई फोन गरे म आइहाल्थेँ नि। त्यति राति एक्लै पानी लिन किन गएकी?
अहिले मन्जरीलाई धेरै गाह्रो भइरहेको छ। मन्जरीलाई तपाईँको साथको खाँचो छ भन्ने कुरा थाहा हुँदाहुँदै म तपाईँलाई कसरी बोलाउन सक्छु? फेरि मैले त्यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ।
सागर जस्तो भगवान रूपी मान्छे मात्रै कहाँ छन् र छोरी यो संसारमा? यहाँ त मान्छेको रूप लिएर हिँड्ने राक्षसहरू पनि छन्। आमाले भनेको नमान्दाखेरि देखिस् फेरि नराम्रो घटना घट्थ्यो। सागरले गरेर ठुलो दशाबाट बच्न सफल भयौँ।
यो दशाबाट मलाई रोशनले बचाएको आमा। यदि रोशन नआएको भए।
रोशन नआएको भए पनि म तिमीलाई केही हुन दिन्न थिएँ। रोशन नआए पनि म तिमीलाई जसरी भए पनि बचाउँथेँ।
जसले बचाए पनि गीता सुरक्षित हुनु नै ठुलो कुरा हो। रोशनले पनि तिम्रो लागि साहस देखायो र सागरले पनि आफ्नो ज्यानको पर्वाह नगरिकन तिम्रो लागि लड्यो। तिमीलाई माया गर्ने मान्छेहरू तिम्रो वरिपरि छन् भन्ने कुरा आज प्रमाणित भयो। अनि रोशन, त यत्रो दिन कहाँ हराएको थिइस्? पहिला त आइरहन्थिस् त।
मलाई कसैले यहाँ आउने बाटो छेकेको थियो काकी, तर अब मैले त्यो बाटो नागेर आएको छु र अब आइरहन्छु जबसम्म गीताको डोली चढाएर।
असाँच्चै गीताको डोली चढ्ने कुरा गर्दाखेरि याद आयो, गीताको बिहे सागरसँग हुने पक्का भएको छ।
बिहे हुने कुरा लेखेको हुन्छ भन्छन्, अब कहाँ पो लेखेको छ गीताको बिहे।
ओइ, तैँले भन्न खोजेको के हो? गीताको र मेरो बिहे कसैले रोक्न सक्दैन। मेरो बिहेको भोज खान तयार भएर बस, पहिलो निम्तो तैँले नै पाउँछस्।
तँभन्दा पहिले मेरो बिहे भयो भने पहिलो मेरो बिहेको भोज तैँले नै खान्छस्। मैले पनि पहिलो निम्तो तँलाई नै पठाउँछु।
ए तैँले पनि बिहे गर्दैछस्? तेरो बिहेमा हामी सबैजना आउँछौँ।
तपाईँहरू नआए पनि मेरो बिहे हुन्छ, तर गीता चाहिँ मेरो बिहेमा हुनैपर्छ।
धेरै कुरा घुमाएर नबोल है रोशने, फेरि भेट्ला चाहिँ बाघे झाप्पु।
मेरो पनि हातमा दही जमेको छैन मलाई सजिलै साइड लाउनलाई। म पनि आमाको दुध खाएर हुर्केको मान्छे हो, आमा बाउको रगत चुस्ने मान्छे चाहिँ होइन।
या तिमीहरू किन साँडे जसरी जुझ्न खोजेको? सागर, रोशनले भनेको कुरा माइन्ड नगर्नु है। यो यस्तै छ, तर मनको धेरै राम्रो मान्छे हो।
उसो भए म चाहिँ पुरै खत्तम मान्छे छु होइन?
तपाईँ त मेरो सास हो। तपाईँ हुनु भएन भने म पनि हुँदिनँ। म जिउँदो हुनुको एउटा मात्र कारण तपाईँ हो र बाँकी जीवनसँगै बिताउने मान्छे पनि तपाईँ नै हो।
बाँकी जीवन मात्र होइन, हजार जुनीसम्म तिमीसँगै बिताउने जीवन साथी हुँ म। अरू जस्तो बिचैमा छोडेर हिँड्ने मान्छे होइन म गीता।
तिमीहरू दुईजना एक भएको हेर्न मन छ सागर, तर के गर्नु, तेरो बाउआमा तेरो अगाडि तगारो भएर उभिएका छन्।
तेरो बालाई प्रेसरले हानेर हिजो बेलुका ढल्नु भएको छ, जा छिटो, गाह्रो भएको छ।
ल ल एकछिनमा जाउँला।
के भन्नुभएको? बालाई त्यस्तो गाह्रो छ भनेपछि एकछिनपछि जान्छु भनेर कसरी भन्न सक्नुभएको होला? तपाईँलाई बाको चिन्ता लाग्दैन?
बालाई केही पनि हुँदैन, बाको चिन्ता गर्नु पर्दैन। बरु मलाई यो रोशन यहाँ बसेर चाहिँ चिन्ता लागेको छ। यो यहाँबाट जान्छ अनि मात्र जान्छु म।
तपाईँ पनि के शङ्का गरेर बस्नुभएको? मेरो विश्वास लाग्दैन?
लाग्छ।
त्यसो भए जानुहोस् न।
ल ल जान्छु।
छिटो ल।
छोरी, रोशन यहाँ आउँदाखेरि सागरलाई किन रिस उठेको? मैले त केही कुरै बुझ्न सकेको छुइनँ तिमीहरूको।
त्यस्तो केही पनि होइन आमा। सागर र रोशन कलेजमा पनि यसरी नै झगडा गर्छन्। दुईजनाले एकअर्कालाई देख्नै सक्दैनन्, दुश्मन दुश्मन जस्तै गर्छन्। त्यही भएर अहिले पनि एकअर्कालाई होच्याउँदै कुरा गरिरहेका छन्। त्यस्तो केही पनि होइन आमा।
खोइ के हो के हो, मलाई त सागरको बाको पो पिर लाग्यो त। म पनि यसो दिउँसोतिर भेट्न जानु पर्ला।
बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भने जस्तै भयो तपाईँहरूलाई काकी। तिनीहरूलाई त तपाईँहरूको आँसुले सराप लाग्छ।
सन्तानले बाबुआमालाई जति दुःख दिए पनि बाबुआमाले सन्तानलाई कहिले सराप दिन सक्दैनन् दिनेश। बाबुआमाको मन त माटो जस्तै हुन्छ। सन्तानले जति कुल्चे पनि उनीहरूकै खुसीको लागि बिरुवा रोपिन्छ दिनेश। हामी हाम्रो सन्तानको नराम्रो होस् भनेर कहिले सोच्दैनौँ।
यो सबै काकाहरूले गर्दाखेरि।
चुप! यो सब मेरै कारणले गर्दा भएको हो। म आमा भएर घरमा गलत हुँदा हुँदै पनि बोल्न सकिनँ, गलतलाई गलत भन्न सकिनँ। छोराको गल्तीलाई मायाको नाममा लुकाए, छोरीको आँसुलाई बेवास्ता गरे। त्यसको सजाय अहिले हामी सबैले भोग्दैछौँ। मेरो कमजोरीले नै मेरो परिवारलाई यो अवस्थामा ल्याइ पुर्यायो। उहाँको केही गल्ती छैन।
नरु बुढी, मैले गरेको गल्तीको पाप हो यो। मेरो कारण तँ रुस भने अहिले त म तेरो आँसु पनि पुछ्न सक्दिनँ।
फेरि तपाईँ किन धेरै बोल्नुभएको? तपाईँ धेरै बोल्नुभयो भने डाक्टरले तपाईँलाई झन् धेरै गाह्रो हुन्छ भनेर भन्नुभएको छ।
मलाई छोडेर जा बुढी, मेरो कारण तैँले धेरै दुःख पाइस्।
चुप, नबोल्नु भनेको सुन्नु भएन? पहिला पहिला सुरु सुरुमा माया बस्दाखेरि मैले तपाईँलाई जस्तो सुकै दुःख आइपरे पनि छोड्दिनँ भनेर कसम खाएको बिर्सिनु भयो तपाईँले? त्यो बेलामा उमेरको जोसमा खाएको बाचा कसम आज बल्ल निभाउने दिन आए जस्तो लागेको छ बुढा। नत्र त अहिलेको जस्तो दुःख हामीलाई कहिले भएको थिएन। घरमा दुःख हुँदा, अभाव हुँदा, भोकै सुत्दा पनि हामीले हार मानेका थिएनौँ। तर आज आफ्नै सन्तानले गर्दा यो दिन देख्नु पर्दा मुटु चुँडिएर टुक्रा टुक्रा भएको छ। मलाई अरू केही पनि चाहिँदैन, मात्र तपाईँ भए पुग्छ। तपाईँ मेरो साथमा हुनुभयो भने म संसारको जस्तो सुकै दुःख पनि सहन सक्छु।
मलाई मर्नु मन छ, मलाई माया देखाएर बाँच्न बाध्य नबना। म थाकिसकेँ। मन त छोराछोरीले गर्दा बाँचिसकेको छ, अब शरीरले पनि साथ छोड्दैछ। म बाँचेर पनि केही काम छैन। मलाई यो जुनी पुगिसक्यो बुढी, पुगिसक्यो। तर अर्को जुनीमा म असल श्रीमान भएर जन्मिन्छु, असल बाउ भएर जन्मिन्छु। मलाई मर्न दे बुढी, मर्न दे।
त्यसो भए म पनि तपाईँसँगै मर्छु। जीवनभरि तपाईँसँग बाँचे, अब अन्तिम सास पनि तपाईँसँगै रोक्छु।
तपाईँहरू यहाँ मर्ने कुरा नगर्नुहोस् त। तपाईँहरू मर्ने कारण कुनै पनि देखिनँ त मैले। सागरले गीतालाई चोखो माया गर्नुको कारण आफ्नो माया पाउन खोज्नु हो, त्यसैले सागर गलत होइन। अनि मन्जरीको कुरा पनि सबै अनुमानको भरमा भइरहेछ। मन्जरीले आफ्नो गर्भको बच्चा अङ्कितको हो भनेको छ, अनि अङ्कित सहरबाट फर्केपछि मात्र वास्तविक कुरा थाहा हुन्छ। तपाईँहरूले जीवनभर धेरै सङ्घर्ष गर्नुभयो र आफ्नो परिवारलाई जोगाउनु भएको छ। अहिले एउटा कठिन घडी आयो भन्दैमा तपाईँहरूले हिम्मत हार्नु हुँदैन। कहिलेकाहीँ आँधीहुरी आएपछि नै आकाश सफा हुन्छ। मन्जरीको बच्चा अमरको हो कि होइन भनेर मन्जरी र अमर डिएनए टेस्ट गर्नलाई अस्पताल गएका छन्। अहिले त रिपोर्ट पनि आउने बेला भइसक्यो होला।
डाक्टर साहब, रिपोर्ट के आयो?
तपाईँहरूले शङ्का गरेको कुरा सत्य निस्क्यो। मन्जरीको गर्भको बच्चाको बाउ अमर नै हो। डिएनए रिपोर्ट पोजिटिभ आएको छ। लाउनुहोस्, तपाईँहरूको रिपोर्ट लिनुहोस्।
यो रिपोर्ट गलत छ। तपाईँले डाक्टरलाई पैसा खुवाएर झुटो रिपोर्ट बनाउन लगाउनु भएको। तपाईँले जानी जानी मलाई किन गलत बनाउँदै हुनुहुन्छ? मेरो पेटमा भएको बच्चा अङ्कित गयो।
तैँले गरेको पाप मेरो छोरालाई किन बोकाउनु खोज्दैछस्? हँ, मेरो छोराले तेरो के बिगारेको थियो? अब यो तेरो पापलाई मेरो छोरासँग सम्बन्ध जोडेछ भने तेरो घटी न्याकेर मारिदिन्छु। यो बच्चा अमरको हो भनेर पुष्टि भइसक्यो। अब चुपचाप अमरको सिन्दुरको छाप लगाएर यो सब नाटक गर्नु बन्द गर।
नाटक मैले होइन, तपाईँहरूले गर्दै हुनुहुन्छ र यो नाटक मामाले लेख्दै हुनुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर मेरो जिन्दगीको कथा लेख्न त्यति सजिलो छैन मामा। म कथाको त्यो हिरो हुँ जसको अन्तिममा जित हुन्छ। आज तपाईँको हातमा पैसा होला, पावर होला, मान्छेहरूलाई भरममा पार्ने क्षमता होला, तर सत्यलाई सधैँको लागि थुन्न सक्ने शक्ति कसैसँग पनि हुँदैन। झुटले जतिसुकै कपडा ओढे पनि सत्यको अगाडि एक दिन नाङ्गेरै छोड्छ। तपाईँले बुनेको त्यो झुटको जालो एक दिन मैले च्याथेरै छोड्नेछु। तपाईँले आफ्नै दाइले रचेको जाल चाल पाउन सक्नु भएको छैन। अङ्कित यहाँ नहुनुको कारण पनि मामा नै हो। यो बच्चा अङ्कितको हो भनेर अङ्कित र मलाई मात्रै थाहा छ। जबसम्म अङ्कित यहाँ आउनुहुन्न तबसम्म यो खेल मामाकै पक्षमा हुन्छ। मामाले आफ्नो खानदानको इज्जत जोगाउनको लागि मेरो जिन्दगीमा डरलाग्दो खेल खेल्दै हुनुहुन्छ। तर मामालाई थाहा छैन होला सत्य कहिले डराउँदैन भनेर।
अब डराउँछेस्, तैँले गरेको नाटक साँचो हो कि झुटो हो थाहा पाउँछेस्। ल रे। अब बोल हिरो।
अमर, यो सब कसरी भयो?
खै यो सब कसरी भयो मलाई नै थाहा छैन।
सत्यले नङ्ग्यायो मन्जरी, नङ्ग्यायो।
बहिनी, अझै पनि यसको घुइको आँसुमा पग्लिन्छेस् भने पग्ली, तर हाम्रो खानदानको धन र इज्जतमा अलिकति पनि आँच आउन दिँदैन। मलाई यसको चरित्रमाथि विश्वास नलागेरै अङ्कित भान्जाको बिहे यससँग नगर भनेर जिद्दी गरेको थिएँ बहिनी। धन केही पनि होइन भन्थिस् नि तैँले, त्यही धन पाउन यसले कति तमासा देखाइ देखिस् नि तैँले।
थुक्का कुकुर्नी, अब त लाज पनि तेरो अगाडि लज्जित हुन्छ होला। अझै पनि यो के हो भन्नु लाज लाग्दैन?
इज्जत हुनेलाई पो लाज लाग्छ, गरिबहरूको इज्जतै हुँदैन। यिनीहरूलाई जे गर्दा पनि लाज लाग्दैन। यसले लाज, मर्यादा र चरित्र सबै बेचिसकेको छ, यसलाई के को लाज?
अमर, आखिर त पनि यिनीहरूसँग मिलिस् है। त त मेरो लागि आँखा चिम्मेर विश्वास गर्ने पात्र थिइस्। ठुक्क त पनि बिकिस् होइन?
खै यो कसरी भयो मलाई केही पनि थाहा छैन मन्जरी।
यत्रो तेरो आँखा अगाडि नै प्रमाण राख्दा राख्दै पनि आफ्नो गल्ती के हो स्वीकार गर्ने हिम्मत छैन? अब तैँले हाम्रो परिवार सकाउने खेल सकियो। अब सबै गाउँले जम्मा गरेर तेरो र अमरको बिहा गर्न सकिन भने मलाई पनि एक बाउले जन्माएको छोरी होइन।
तिमीहरू सबैजना मिलेर म माथि चौतर्फी हमला गरेका छौ, तर म सत्य छु। तिमीहरूसँग लड्ने शक्ति मलाई मेरो सत्यले दिन्छ। जबसम्म म माथि दोष लागेको भरम तोड्दिन, मेरो अन्तिम साससम्म म लड्न छोड्दिन। जे जे गर्न सक्छौ गर।
राम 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 राम। यो जस्तो ज्यात्रो आइमाई त मैले यो संसारमा देखेको थिइनँ। म मात्रै ज्यात्रो भनेको मेरो बाउ पो निस्कियो त। देखिस् बहिनी, सारा त्यसको गल्ती देखाउँदा पनि अझै शिर ठाडो पारेर हिँड्न छोडिदिन्छ। न पछुतो छ, न डर छ, न सत्य स्वीकार्छ। अब म केही गर्न सक्दिनँ बहिनी, जे गर्छेस् तै गर। भान्जाको बिहे यससँग गरे पनि नगरे पनि निर्णय तै गर। आज तैँले जे निर्णय गर्छेस् भोलि त्यसको भार तैँले नै बोक्नुपर्छ। गर्दै भान्जाको बिहे यससित।
बिहा त हुन्छ हुन्छ, तर मन्जरीको बेहुला अङ्कित होइन अमरै हुन्छ।
खानु न, यति खाएपछि औषधि खानुपर्छ। डाक्टर साहबले खाली पेटमा औषधि नखाउनु भन्नुभएको छ। लाउनु खानु, खानु न भने नखायो भने तपाईँलाई झन् गाह्रो हुन्छ के। खानु। फेरि किन रुनु भएको?
मैले तिमीलाई कहिले खुसी दिन सकिनँ, मैले तिमीलाई दुःख मात्रै दिएँ। अब मेरो यस्तो हालत भयो, तिमीले झन् दुःख पाउनेछौ। म साँच्चै नालायक भएँ।
मेरो नजरमा तपाईँ नालायक होइन। आफ्नो परिवारको लागि जीवनभरि लड्ने असल मान्छे हो तपाईँ। तपाईँ नालायक भएको भए आजसम्म घर कसरी चलो? जति रक्सी खाएर हिँडे पनि तपाईँले हामीलाई कहिल्यै बोकेर राख्नु भएन। मैले जीवन बिताएकी छु, तपाईँले भनिराख्नु पर्दैन तपाईँ कस्तो हुनुहुन्छ भनेर। हिजो राति रिसको जोकमा के के भने के के।
जे सत्य हो त्यो भनेकी हो। श्रीमानको नाताले तिमीलाई सहारा दिनुपर्नेमा उल्टै तिम्रो सहारामा बाँच्नुपर्ने भयो।
मलाई छोडेर जाऊ बिना, तिमीले मलाई पहिले नै छोडेर जानु पर्थ्यो।
सुख दुःखमा एक अर्कालाई साथ दिने सम्बन्धलाई नै त श्रीमान श्रीमतीको सम्बन्ध भनिन्छ बुढा। एक अर्काको सहारा बिना यो सम्बन्ध अधुरो हुन्छ। आज तपाईँ कमजोर हुनुभयो भन्दैमा म तपाईँको हात कहाँ छोड्छु होला त?
म सँगसँगै तिमी पनि कमजोर हुन्छौ। तिमीलाई हाम्रो मायाको कसम, मलाई छोडेर जाऊ र यो दुःखबाट मुक्त हौ।
माया भनेको सुखमा मात्रै साथ दिनु होइन, दुःखमा पनि सँगै उभिनु हो। मैले साथ छोड्ने कसम खाएकी होइन, जीवनभरि साथ निभाउने कसम खाएकी हुँ। मेरो शरीरमा दुई मुठी सास रहन्जेल म तपाईँलाई छोडेर कहीँ पनि जान्न।
हेर भान्जा, यो डिएनए रिपोर्ट राम्रोसँग हेर। मलाई नराम्रो सोच्थ्यौ नि, मैले यदि यति नगरेको भए अम्बरेको बच्चाको बाउ बनेर बस्नु पर्थ्यो। मञ्जरीले बिहे तिमीसँग गर्छु भनेर सुहाग रात चाहिँ अम्बरेसँग मनाएकी रहेछ। तिमीसँग बिहे गरेर तिम्रो सारा सम्पत्ति खाने त्यो मञ्जरीको योजना मैले चकनाचुर बनाइदिएँ भान्जा। भान्जाले मलाई कति बेला धन्यवाद भन्छौ भनेर सुन्नको लागि यी कान आतुर छ।
मञ्जरीलाई र मलाई छुटाउने यो तरिका पुरानो भयो मामा। तपाईँ जस्तो हरामीले पैसाको बलमा डाक्टरलाई घुस खुवाएर यस्ता नक्कली रिपोर्ट बनाएर हाम्रो मायालाई छुटाउनुहुन्छ भन्ने कुरो मलाई पहिले नै थाहा थियो। जब यो कागजको टुक्रामा लेखिएको झुटले हाम्रो प्रेमलाई कहिले हराउन सक्दैन। मेरो र मञ्जरीको माया त्यति कमजोर छैन जसलाई यस्ता नक्कली रिपोर्टले ढाल्न सकोस्।
ढल्छ भान्जा, ढल्छ। अब तिम्रो माया ढल्छ। 1000 भोल्टको झड्का लाग्यो भान्जा। बोल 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 बोल, अझै बोल न, यो हुन सक्दैन भनेर। मञ्जरीले यस्तो गर्नै सक्दिन भनेर। अब तिमी बोल्दैनौ भान्जा। मैले तिम्रो बिहे मञ्जरीसँग रोक्नुको मुख्य कारण पनि यही हो। यो केटीले तिमीसँग होइन भान्जा, तिम्रो पैसासँग बिहे गर्न खोजेकी हो। त्यसले तिमीलाई होइन, अम्बरेलाई माया गर्छे।
अनि माया चाहिँ मसँग किन गरेकी त त्यसले?
माया कहिले गरेकी छैन त्यसले, तिमीसँग मायाको नाटक गरेकी हो। यहाँ सत्य थियो त केवल तिम्रो माया भान्जा। त्यसले त मायाको नाममा आफ्नो स्वार्थ पुरा गर्ने खेल खेलेकी रहेछ।
अब म त्यसको खेल सक्छु। मैले गरेको चोखो र निस्वार्थ मायाको बदलामा त्यसले मलाई धोका दिई। मैले बनाइसकेको मायाको घर फताभुङ्ग बनाई। मैले आफूभन्दा बढी विश्वास गरेको थिएँ, तर त्यसले मलाई विश्वासघात गरी। मैले त त्यसलाई जिन्दगीभर अङ्गालोमा बाँधेर राख्छु भनेको थिएँ, तर त्यसलाई त अम्बरको अङ्गालो चाहिएको थियो। पैसाको लागि अरूको मन तोड्न मिल्दैन मञ्जरी। जसरी आज म टुटेको छु, तँलाई पनि कहिले नजुट्ने गरी त्यो अम्बरेसँग छुटाइदिन्छु।
के बोलेको भान्जा, के बोलेको?
त्यसले जे गरी तिमीले पनि त्यही गर्यौ भने तिमी र त्योमा के फरक हुन्छ? के फरक हुन्छ भान्जा?
त्यही केही फरक छैन भनेर मैले मञ्जरीसँग माया गरेको थिएँ, तर मञ्जरीले छेपारोले रङ बदले जस्तै माया बदली। यो के को लागि मञ्जरी? आखिर के को लागि? के को लागि?
पैसाको लागि भान्जा, पैसाको लागि हो। गरिबहरू पैसाका भोका हुन्छन्। जसलाई जे भोक लाग्छ नि भान्जा, तिनीहरूले त्यो भोक मेटाउनुको लागि जे पनि गर्छन्। मञ्जरीले पनि पैसाको लागि त्यो अम्मरेलाई छोडेर तिमीसँग बिहे गर्न खोज्दै थिए। मलाई राम्रोसँग थाहा थियो भान्जा, गरिबहरूले हामी धनीहरूलाई फसाउन कुन हदसम्म गिर्न सक्छन् भनेर। त्यही कुरा सम्झाउन तिमीलाई मैले यहाँ बाँधेर राखेको। यदि मैले तिमीलाई यहाँ बाँधेर नराखेको भए त्यो धोकेबाज मञ्जरीसँग तिमीले बिहे गर्थ्यौ। त्यसपछि त्यसले तिम्रो सारा सम्पत्ति आफ्नो नाममा बनाएर तिमीलाई तिम्रै घरबाट निकालिदिन्थे अनि त्यही अम्मरेसँग बिहे गरेर रजका साथ बस्ती।
मलाई माफ गर्नुहोस् मामा, मलाई माफ गर्नुहोस्। मैले तपाईँलाई गलत सोचेँ। जो मेरो जीवनको नायक हो उसैलाई मैले खलनायक सम्झेँ। तपाईँ त महाभारतको कंस मामा जस्तै हुनुहुँदो रहेछ मामा। जस्तो अवस्थामा पनि भान्जाकै बारेमा सोच्ने। म त्यो केटीले रचेको मायाको चक्रव्यूहमा फसिसकेको थिएँ मामा, जसले गर्दा मैले तपाईँलाई नाना थरी भने। मलाई माफ गरिदिनुहोस् मामा।
अझै पनि त्यो चक्रव्यूहबाट बाहिर निस्कन बाँकी नै छ भान्जा। मञ्जरीले अझै पनि जाल बिछाइरहेकी छे।
अब के नै बाँकी छ र मामा त्यसको जाल? अब जस्तो सुकै जाल बिछाए पनि म फस्नेवाला छैन।
केटीहरूको सबैभन्दा ठुलो हतियार भनेको त्यसको आँसु हो, जसमा जस्तो सुकै कठोर मन भएको केटाको पनि मन पग्लिन्छ। त्यही भएर अहिले तिमी त्यसको आमुन्ने सामुन्ने हुनु भनेको त्यसले खसालेको आँसुमा डुबेर तिमी पग्लिनु हो।
त्यसो भए म के गरौँ त मामा?
म जे भन्छु त्यो गर्छौ?
आदेश मात्रै दिनु मामा।
बा, हजुरलाई के भयो? बा, यो सब मेरो कारणले गर्दा भएको। आमा, बाको यस्तो हालत कसरी भयो?
खै मर्न मात्रै बाँकी छौ, कालले पनि किन लिन आउँदैन? अझै कति तडपाउन मन लाग्यो हो।
यस्तो के भन्नुभएको आमा? हामी सन्तान छैनौँ र हरेस खानुहुन्छ?
सायद खुसी थपिन्छ भनेर नै सन्तान जन्माइन्छ होला, तर हामीले यस्ता सन्तान जन्मायौँ जसले खुसीभन्दा बढी पीडा थपिदिए।
तिमीहरूलाई हामीले जन्माएको उपहार, तिमीहरूले हाम्रो मृत्यु रोजेकोमा धन्यवाद छोरी। हाम्रो जिन्दगी त बितिसक्यो, मरे पनि के बाँचे पनि के, बस तिमीहरूको जिन्दगी राम्रो होस्। म भगवान्सँग यही प्रार्थना गर्छु। अनि डिएनए रिपोर्टमा के आयो?
मामाले डाक्टरलाई पैसा खुवाएर झुटो रिपोर्ट देखाएर उल्टै मलाई दोषी देखायो। बा, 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 म निर्दोष छु बा, मेरो विश्वास गर्नु न।
तपाईँको छोरीले यस्तो घिनलाग्दो काम गर्न सक्दैन। बा, बा, अङ्कित आएपछि सबै सत्य कुरा थाहा हुन्छ, मेरो विश्वास गर्नु बा। बा, बा।